नम्बर 1 मा रहेको छ, विश्वमा चिया उत्पादनमा नेपाल चाहिँ कति स्थानमा चाहिँ रहेको छ त? अप्सनमा रहेका छन् दशौँ, बाह्रौँ, चौधौँ, सोह्रौँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वमा चिया उत्पादनमा नेपाल चाहिँ कति स्थानमा चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ चौधौँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। विश्वमा चाहिँ के त चिया उत्पादनमा नेपाल चाहिँ कति स्थानमा रहेको रहेछ त? कति भन्दाखेरि चाहिँ चौधौँ स्थानमा चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी पहिलो, दोस्रो, तेस्रो पनि बुझिराख्नु पर्यो है त। पहिलो भनेको चाहिँ कुन रहेछ त? पहिलो भनेको तपाईँको चाहिँ चीन रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रो भनेको चाहिँ कुन रहेछ त? दोस्रो भनेको चाहिँ भारत भनेर बुझ्नु पर्यो। दोस्रो कुन रहेछ त? भारत भनेर बुझ्नु पर्यो। त्यसै गरी तेस्रो भनेको चाहिँ कुन रहेछ त? तेस्रो भनेको चाहिँ केन्या भनेर चाहिँ बुझ्नु पर्यो है त। यी तिनवटा देश पनि थाहा पाइराख्नु पर्यो। तर अहिले चाहिँ हामीले यहाँ प्रश्नले के सोधेको छ? विश्वमा चिया उत्पादनमा नेपाल चाहिँ कति स्थानमा रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी चौधौँ is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, कोशी प्रदेश सरकारद्वारा विक्रम सम्वत 2083 असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट सार्वजनिक गरियो त? अप्सनमा रहेका छन् 66 अर्ब 93 करोड 33 लाख, 40 अर्ब 44 करोड 98 लाख, 41 अर्ब 13 करोड 86 लाख, त्यसै गरी 32 अर्ब 59 करोड 59 लाख गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कोशी प्रदेश सरकारद्वारा विक्रम सम्वत 2083 असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट चाहिँ सार्वजनिक चाहिँ गरियो त? कति भन्दाखेरि चाहिँ तपाईँको 40 अर्ब 44 करोड 98 लाख भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी 66 अर्ब 93 करोड 33 लाख भनेको चाहिँ यो भनेको चाहिँ बागमती प्रदेशले है त। बागमती प्रदेशले चाहिँ कति गर्यो त? कति भन्दाखेरि चाहिँ 66 अर्ब 93 करोड 33 लाख भनेर बुझ्नु पर्यो। त्यसै गरी 41 अर्ब 13 करोड 86 लाख भनेको चाहिँ मधेस प्रदेशले भनेर बुझ्नु पर्यो। कसले त? मधेस प्रदेशले। त्यसै गरी 32 अर्ब 59 करोड 59 लाख भनेको चाहिँ कसले त? गण्डकी प्रदेशले भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अन्य प्रदेश पनि जान्नु पर्यो तपाईँहरूले। लुम्बिनीले चाहिँ कति त? लुम्बिनीले भनेको तपाईँको चाहिँ 37 अर्ब 37 अर्ब 37 अर्ब 38 करोड त्यसै गरी 45 लाख भनेर चाहिँ बुझ्नु पर्यो। कसले त? लुम्बिनी प्रदेशले भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ कर्णाली प्रदेश। कर्णाली प्रदेशले चाहिँ कति त? 35 अर्ब 35 अर्ब 39 करोड 39 करोड त्यसै गरी 85 लाख भनेर चाहिँ बुझ्नु पर्यो। कसले त? कर्णाली प्रदेशले। त्यसै गरी सुदूरपश्चिम प्रदेशले चाहिँ कति त? सुदूरपश्चिम प्रदेशले भनेको चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 37 अर्ब 70 करोड भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यसरी चाहिँ यो प्रश्न पनि जान्नु होला, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ है त। प्रश्न नम्बर 3 मा रहेको छ, हिन्दू धर्ममा त्रिरत्न भन्नाले कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् ब्रह्मा, विष्णु, महेश्वर, चाँदी, तामा र सुन, त्यसै गरी उपासना काण्ड, ज्ञानकाण्ड, कर्मकाण्ड। त्यसै गरी अप्सन डीमा रहेको छ टेम्को, सहनाई, झ्याली, नरसिंह र दमा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हिन्दू धर्ममा त्रिरत्न भन्नाले चाहिँ कसलाई चिनिन्छ त? यसमा चाहिँ तपाईँहरूले चाहिँ के त यो अप्सन चाहिँ नमिलेको होला साथीहरू, तर यो चाहिँ के त प्रश्न चाहिँ बुझाउन लागि चाहिँ यसरी डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू चाहिँ राखेको, यो चाहिँ बुझ्नु होला है त। यसको सही एन्सर भनेको चाहिँ तपाईँको चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ बी हुन्छ है त। चाँदी, तामा र सुनलाई बुझिन्छ है त। त्रिरत्न भन्नाले चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ चाँदी, तामा र सुन भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो ब्रह्मा, विष्णु, महेश्वर भनेको चाहिँ त्रिदेव है त। त्रिदेव भन्नाले चाहिँ तपाईँले चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? ब्रह्मा, विष्णु र महेश्वर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो भनेको चाहिँ उपासना काण्ड, ज्ञानकाण्ड, कर्मकाण्ड भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको के रहेछ त? वेदका तीन काण्ड भनेर बुझ्नु पर्यो है त। वेदका के त तीन काण्ड चाहिँ के त कुन भनेर सोध्यो भने चाहिँ उपासना काण्ड, ज्ञानकाण्ड र कर्मकाण्ड भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो ट्याम्को, सहनाई, झ्याली, नरसिंहा, दमा भनेको चाहिँ यो भनेको चाहिँ पञ्चेबाजा है त। पञ्चेबाजा भन्नाले चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ ट्याम्को, सहनाई, झ्याली, नरसिंहा र दमा भनेर चाहिँ बुझ्नु होला है त। यसमा चाहिँ अप्सन चाहिँ नमिलेको होला, तर यो प्रश्न चाहिँ बुझाउनको लागि चाहिँ यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट यसमा चाहिँ अप्सन चाहिँ राखेको है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? हिन्दू धर्ममा चाहिँ त्रिरत्न भन्नाले चाहिँ कसलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी चाँदी, तामा र सुन is the correct answer है त। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न, यसबाट चाहिँ एउटा न एउटा त प्रश्न चाहिँ सोधिरहन्छ है त। प्रश्न नम्बर 4 मा रहेको छ, हिन्दू धर्मका 18 पुराणमध्ये सबैभन्दा ठुलो पुराण चाहिँ कुन हो त?
अप्सनमा रहेका छन् मार्कण्डे पुराण, अग्नि पुराण, स्कन्द पुराण, त्यसै गरी बर्मा र आदि पुराण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हिन्दू धर्मका 18 पुराणमध्ये सबैभन्दा ठुलो पुराण भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको स्कन्द पुराण भनेर बुझ्नु पऱ्यो है त। सबैभन्दा ठुलो पुराण भनेको चाहिँ कुन रहेछ त? स्कन्द पुराण भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो मार्कण्डे पुराण भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ सबैभन्दा सानो पुराण है त। सबैभन्दा सानो पुराण चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? मार्कण्डे पुराण भनेर बुझ्नु होला। त्यसै गरी यो अग्नि पुराण भनेको चाहिँ नयाँ अथवा के त पछिल्लो है त। नयाँ अथवा के त पछिल्लो पुराण चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? अग्नि पुराण भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी यो बर्मा र आदि पुराण भनेको चाहिँ के त? यो भनेको चाहिँ पुरानो र पहिलो पुराण है त। पुरानो र के त पहिलो पुराण चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ बर्मा र आदि पुराण भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? सबैभन्दा ठुलो पुराण चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Skanda Purana is the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ मौरी बाजा कुन जातिमा प्रख्यात छ त? अप्सनमा रहेका छन् लिम्बू, नेवार, छन्त्याल, गन्धर्व गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मौरी बाजा चाहिँ कुन जातिमा प्रख्यात छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको छन्त्याल जातिमा चाहिँ प्रख्यात रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। मौरी बाजा चाहिँ कुन जातिमा प्रख्यात छ त? कुन भन्दाखेरि चाहिँ छन्त्याल भनेर बुझ्नु पऱ्यो। त्यसै गरी लिम्बू जातिमा भनेको तपाईँको चाहिँ फासमुख बाजा भनेर बुझ्नु होला। फासमुख है त। फासमुख बाजा चाहिँ कुन जातिमा चाहिँ प्रख्यात छ भनेर सोध्यो भने चाहिँ लिम्बू भनेर बुझ्नु पऱ्यो। त्यसै गरी नेवार जातिमा भनेको चाहिँ नाइनाइ बाजा भनेर बुझ्नु होला। कुन बाजा त? नाइनाइ बाजा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो गन्धर्वमा चाहिँ के त? यसमा भनेको तपाईँको चाहिँ आर बाजु है त। आर बाजु चाहिँ कुन जातिमा प्रख्यात छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? गन्धर्व जातिमा भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ एकुस्टिक भन्नाले चाहिँ के बुझिन्छ त? अप्सनमा रहेका छन् शिलालेख सम्बन्धी, ध्वनि सम्बन्धी अध्ययन, अर्को छ अर्बोरिकल्चर, एनाटोमी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एकुस्टिक भन्नाले चाहिँ के बुझिन्छ त? के बुझिन्छ भन्दाखेरि चाहिँ ध्वनि सम्बन्धी अध्ययन भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो शिलालेख सम्बन्धी भनेको चाहिँ के त? इपिग्राफी है त। इपिग्राफीले चाहिँ के को बारेमा चाहिँ अध्ययन गर्दछ भनेर सोध्यो भने चाहिँ शिलालेख सम्बन्धी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्बोरिकल्चर भनेको चाहिँ के त? यो भनेको चाहिँ रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने चाहिँ अर्बोरिकल्चर भनेर बुझ्नु होला है त। के सम्बन्धी त? रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भन्छ त? अर्बोरिकल्चर भनेर बुझ्नु होला। त्यसै गरी यो एनाटोमी भनेको के त? मानव शरीरको चाहिँ संरचना अध्ययन गर्ने विज्ञानलाई त। मानव शरीरको है त। मानव के त शरीरको के त? मानव शरीरको चाहिँ के त संरचना अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ एनाटोमी भनेर चाहिँ बुझ्नु होला है त। यसबाट पनि इक्जाममा चाहिँ सोधिरहन्छ। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? एकोस्टिक भन्नाले चाहिँ के बुझिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी ध्वनि सम्बन्धी अध्ययन the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ मन्त्री परिषदको बैठक कालापत्थरको निर्णय कति बुँदे रहेको थियो त? अप्सनमा रहेका छन् 10 बुँदे, 11 बुँदे, 15 बुँदे, 20 बुँदे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मन्त्री परिषदको बैठक कालापत्थरको निर्णय चाहिँ कति बुँदे रहेको थियो त? कति भन्दाखेरि चाहिँ 10 बुँदे चाहिँ रहेको थियो। सहभागी भनेका चाहिँ जम्मा कतिजना? 24 जना भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो मन्त्री परिषदको बैठक कालापत्थरमा चाहिँ कहिले बस्यो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2066 मक्सिर कति 19 गते भनेर चाहिँ बुझ्नु होला है त। यो डेट पनि इक्जाममा धेरै पटक सोधेको छ है त। 2066 मक्सिर कति 19 गते भनेको तपाईँको चाहिँ के त मन्त्री परिषदको बैठक चाहिँ कालापत्थरमा बसेको मिति हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ कहाँ सम्पन्न भएको त? कहाँ भन्दाखेरि चाहिँ सोलुखुम्बुको कालापत्थरमा है त। सोलुखुम्बुको के त? सोलुखुम्बुको चाहिँ कालापत्थरमा के त? कालापत्थरमा के त सम्पन्न चाहिँ भएको भनेर चाहिँ बुझ्नु पर्यो यो पनि। त्यसै गरी अर्को भनेको चाहिँ यो मन्त्री परिषदको बैठक चाहिँ के त कालापत्थरमा चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ जलवायु परिवर्तन भनेर बुझ्नु होला है त। जलवायु परिवर्तन अथवा तपाईँलाई यसलाई चाहिँ वातावरण पनि भन्न सकिन्छ है त। वातावरणसँग के त सम्बन्धित चाहिँ के त रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 8 मा रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ त? अप्सनमा रहेका छन् 192 जना प्रति वर्ग किलोमिटर, 198 जना प्रति वर्ग किलोमिटर, 460 जना प्रति वर्ग किलोमिटर, 34 जना प्रति वर्ग किलोमिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 198 जना प्रति वर्ग किलोमिटर भनेर चाहिँ बुझ्नु पर्यो। यो भनेको चाहिँ नेपालको जनघनत्व है त। त्यसै गरी यो 192 जना प्रति वर्ग किलोमिटर भनेको चाहिँ यो भनेको चाहिँ पहाडी क्षेत्रको है त। पहाडी क्षेत्रमा चाहिँ अथवा पहाडी क्षेत्रको जनघनत्व कति रहेको छ त? 192 जना प्रति वर्ग किलोमिटर भनेर बुझ्नु होला। त्यसै गरी सबैभन्दा धेरै भनेको तपाईँको चाहिँ तराई क्षेत्रमा कति त? 460 जना प्रति वर्ग किलोमिटर। तराई क्षेत्रको जनघनत्व भनेको चाहिँ कति रहेछ त? कति भन्दाखेरि चाहिँ 460 जना प्रति वर्ग किलोमिटर भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी सबैभन्दा कम भनेको चाहिँ यो हिमालको है त, कति? 34 जना प्रति वर्ग किलोमिटर। यो भनेको चाहिँ कसको त? हिमालको भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सबैभन्दा धेरै भनेको तपाईँको चाहिँ कहाँ छ त? तराईमा छ, 460 जना भनेर बुझ्नु होला। त्यसरी कम भनेको चाहिँ यो हिमालमा 34 जना भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी है त। तर अहिले चाहिँ हामीलाई यहाँ के सोधेको छ त? नेपालको जनघनत्व भनेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 198 जना प्रति वर्ग किलोमिटर the correct answer है त। प्रश्न नम्बर 9 मा रहेको छ राष्ट्रिय सङ्घको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 1920 जनवरी 10, 1945 अक्टोबर 24, 1985 डिसेम्बर 8, 1997 जुन 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय सङ्घको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 1920 जनवरी कति 10 मा चाहिँ भएको भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 1945 अक्टोबर 24 मा भनेको चाहिँ युएनओको स्थापना है त। संयुक्त राष्ट्रसङ्घको युएनओको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 1945 अक्टोबर कति 24 भनेर बुझ्नु पर्यो। त्यसै गरी सार्कको भनेको चाहिँ 1985 डिसेम्बर 8 मा चाहिँ सार्कको स्थापना भएको भनेर बुझ्नुला। त्यसै गरी यो 1997 जुन 6 भनेको चाहिँ बिमस्टेकको है त। बिमस्टेकको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 1997 जुन 6 भनेर चाहिँ यो पनि बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10 मा तल देखाएका मध्ये स्वयम्भूको पुरानो नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् खोपीग्राम, युपग्राम, पद्मकण्ठगिरी, कान्तिपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये स्वयम्भूको पुरानो नाम चाहिँ के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी पद्मकण्ठगिरी भन्ने चाहिँ बुझ्नु पर्यो है त। स्वयम्भूको पुरानो नाम चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ पद्मकण्ठगिरी भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी यो खोपीग्राम अथवा भातगाउँ पनि भन्छ कहिलेकाहीँ है त। कहिलेकाहीँ अप्सनमा भातगाउँ भनेर पनि सोधिन सक्छ। यी दुईटा भनेको तपाईँको चाहिँ भक्तपुरको है त। भक्तपुरको पुरानो नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ खोपीग्राम अथवा तपाईँको चाहिँ भातगाउँ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो युगग्राम भनेको चाहिँ कसको त? ललितपुरको है त। ललितपुरको चाहिँ पुरानो नाम के हो भनेर सोध्यो भने चाहिँ युगग्राम भनेर बुझ्नु पर्यो। त्यसै गरी कान्तिपुर भनेको चाहिँ यो भनेको चाहिँ काठमाडौँको चाहिँ पुरानो नाम हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 11 मा रहेको छ नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ त? अप्सनमा रहेका छन् जिरी, कोशी टपु, सिलगढी, वालिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चाहिँ चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ दोलखाको जिरी भनेर बुझ्नु पर्यो है त। दोलखाको जिरी, दोलखाको के त जिरी ठाउँलाई चिनिन्छ भनेर बुझ्नु पर्यो। के त? नेपालको स्विजरल्यान्ड भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको श्रीलङ्का भनेर चाहिँ कुन ठाउँलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको सुनसरीको कोशी टपुलाई त। सुनसरीको कोशी टपुलाई चाहिँ तपाईँको चाहिँ के भनेर चिनिन्छ त? के भनेर चिनिन्छ भन्दाखेरि चाहिँ नेपालको श्रीलङ्का भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी कान्छी नेपाल भनेर चाहिँ कुन ठाउँलाई चिनिन्छ त? डोटीको सिलगढीलाई। डोटीको सिलगढीलाई भनेको चाहिँ के त? कान्छी नेपाल है त। के रहेछ त? कान्छी नेपाल भनेर चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ गुलाबी सहरको उपनामले चाहिँ कुन ठाउँलाई चिनिन्छ त? कुन ठाउँलाई भन्दाखेरि चाहिँ स्याङ्जाको वालिङलाई है त। स्याङ्जाको वालिङलाई चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ गुलाबी सहरको उपनामले चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई यहाँ के सोधेको छ? नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए दोलखाको जिरी is the correct answer है त। प्रश्न नम्बर 12 मा रहेको छ अफ्रिका महादेशको ठुलो हिमनदी किलिमन्जरो हो भने अन्टार्क्टिका महादेशको ठुलो हिमनदी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सियाचेन, पेरिटो मोरेनो, ल्याम्बर्ट, लाङटाङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अफ्रिका महादेशको ठुलो हिमनदी किलिमन्जरो हो भने अन्टार्क्टिका महादेशको ठुलो हिमनदी चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो के अरे ल्याम्बार्ड भनेर बुझ्नु पऱ्यो है त। ल्याम्बार्ड हो है त। ल्याम्बार्ड अन्टार्क्टिका महादेशको ठुलो हिमनदी चाहिँ कुन रहेछ त? कुन रहेछ भन्दाखेरि चाहिँ ल्याम्बार्ड भनेर बुझ्नु होला। त्यसै गरी यो सियाचेन भनेको चाहिँ एसियाको है त। एसिया महादेशको चाहिँ के त? एसिया महादेशको ठुलो हिमनदी भनेको चाहिँ कुन त? सियाचेन भनेर बुझ्नु होला। त्यसै गरी पेरिटो मोरेनो भनेको चाहिँ दक्षिण अमेरिका है त। दक्षिण अमेरिकाको चाहिँ के त ठुलो हिमनदी चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ पेरिटो मोरेनो भनेर बुझ्नु पर्यो। त्यसै गरी लाङटाङ भनेको चाहिँ यो भनेको चाहिँ नेपालको ठुलो हिमनदी भनेर चाहिँ बुझ्नु होला। यो त तपाईँहरूले चाहिँ बुझिहाल्नुहुन्छ है त। ल, प्रश्न नम्बर 13 मा रहेको छ हाल विश्वमा अतिकम विकसित राष्ट्रको सङ्ख्या चाहिँ कति छ त? अप्सनमा रहेका छन् 44, 45, 46, 47 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल विश्वमा अधिकम विकसित राष्ट्रको सङ्ख्या चाहिँ कति छ त? कति भन्दाखेरि चाहिँ 44 भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर कति रहेको छ त? अप्सनमा रहेका छन् 150 प्रति लाख, 151 प्रति लाख, 152 प्रति लाख, 153 प्रति लाख गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 151 प्रति लाख भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी शिशु मृत्युदर चाहिँ कति छ भनेर सोध्यो भने चाहिँ कति भन्ने त? शिशु मृत्युदर भनेको चाहिँ तपाईँको चाहिँ 27 के त प्रति हजार भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 15 मा रहेको छ, एफएओको पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा चाहिँ वन क्षेत्रले ओगटेको छ त? अप्सनमा रहेका छन् 30%, 31%, 32%, 33% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एफएओको पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा चाहिँ वन क्षेत्रले ओगटेको छ त? कति भन्दाखेरि चाहिँ 32% भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 16 मा रहेको छ, हाल सरकारले हडताल गर्न निषेध गरेका अति आवश्यक क्षेत्र चाहिँ कति छन् त? अप्सनमा रहेका छन् 15, 20, 22, 25 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल सरकारले हडताल गर्न निषेध गरेका अति आवश्यक क्षेत्र चाहिँ कति छन् त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कति भन्दाखेरि चाहिँ 25वटा भनेर बुझ्नु पर्यो है त। 25वटा चाहिँ रहेछन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 17 मा, हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मेक्सिको, ब्राजिल, उरुग्वे, क्यानाडा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने राष्ट्र भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मेक्सिको भनेर चाहिँ बुझ्नु पर्यो है त। मेक्सिकोले चाहिँ तपाईँको 3 पटक है त, 3 पटक के त फुटबल विश्वकप आयोजना वा सहआयोजना चाहिँ गरेको छ। कहिले भन्दाखेरि चाहिँ एक सन् 1970, त्यसै गरी अर्को 1986मा र अर्को भनेको चाहिँ अहिले दुई हजार कति छब्बिसमा है त। यसरी चाहिँ कति जम्मा 3 पटक भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ प्रतियोगितामा जम्मा कति एक सय कति त चारवटा चाहिँ खेल हुनेछन् है त। कतिवटा? 104वटा चाहिँ खेल हुनेछन्। सहभागी टोली भनेका चाहिँ जम्मा कति 48वटा भनेर चाहिँ बुझ्नु होला। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, 12 बन्ड 18 खण्डका रूपमा चिनिने प्रसिद्ध जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सुर्खेत, अछाम, रुकुम, धनुषा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 12 बन्ड 18 खण्डका रूपमा चिनिने प्रसिद्ध जिल्ला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अछामको रामारोशन भनेर बुझ्नु पर्यो है त। अछामको के त रामारोशन ठाउँलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। के भनेर त 12 बन्ड 18 खण्डको रूपमा चाहिँ चिनिन्छ भनेर बुझ्नु पर्यो अछामको रामारोशनलाई भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को चाहिँ यसमा के झुक्किनु भएन भन्दाखेरि चाहिँ 12 बन्डालाई के रहेछ त 12 बन्डा, त्यसै गरी के त 18 खण्डाल, 18 के त खण्डालको है त, 18 के त खण्डालको जिल्ला भनेर चाहिँ के त कुन जिल्लालाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ के भने त सुर्खेत भनेर चाहिँ बुझ्नु पर्यो है त। 12 बन्डाल 18 के त खण्डालको जिल्ला भनेर चाहिँ कुन जिल्लालाई सुर्खेत भनेर बुझ्नु पर्यो। 12 बन्ड 18 खण्डका रूपमा चाहिँ कुन जिल्लालाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ अछाम भनेर बुझ्नु पर्यो। यो दुईटा कुरामा चाहिँ झुकिनु भएन। त्यसै गरी अर्को भनेको चाहिँ 52 पोखरी, 52 के त 52 पोखरी, 53 के त 53 के त टाकुरीको जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त रुकुम भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 52 कुटी, 52 के त कुटी, त्यसै गरी 72 कुण्डको, 72 के त कुण्डको सहर अथवा के त जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने त धनुषा भनेर बुझ्नु पर्यो है त। धनुषाको जनकपुरलाई त, धनुषा के त जनकपुरलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। के त 52 कुटी 72 कुण्डको सहर भनेर चाहिँ बुझ्नु होला है त। ल।